मिस नेपाल हुन नसकेकी नगमा कसरी मिस युनिभर्समा भाग लिन पुगिन्?
Well, dreams do come true.
सन् 2012 बेलायतबाट आएकी सृष्टि श्रेष्ठले मिस नेपालको ताज जितेपछि सो ताज आफ्नो टाउकोमा सजाउन लालायत रहेकी नगमा श्रेष्ठ साह्रै दुखी भएकी थिइन्। मिस वर्ल्डमा भाग लिन जाने नगमाको सपना चकनाचुर भएको थियो त्यो बेला। त्यसपछि उनले मिस वर्ल्ड नभए पनि मिस युनिभर्समा चाहिँ भाग लिएरै छोड्छु भनेर कम्मर कसेकी थिइन्। तर मिस युनिभर्समा कुनै पनि नेपालीले भाग लिएका थिएनन् र मिस युनिभर्स जाने ढोका पुरै बन्द थियो। त्यो बेला भर्खर 20 वर्षकी नगमाले मिस युनिभर्सका पदाधिकारीहरूलाई इमेल पठाइन्, तर उनीहरूले कुनै रिप्लाई नै गरेनन्। रिप्लाई गर्दै नगरे पनि उनले इमेल लेख्न भने छोडिनन्। उनले इमेल लेखिरहिन्।
I'm really proud to be a Nepali daughter. And as a citizen of my motherland, I want to fulfill my responsibility towards my nation. So winning the title of Miss Nepal 2012 and representing Nepal in the international pageant.
Nagma miss नेपालमा पहिलो रनरअप भएकोले उनी मिस अर्थमा भाग लिन जाने भइन्।
Miss Nepal Earth 2011, Anupama Aura Gurung crowning our new Miss Earth, Nagma Shrestha.
नगमाले so अन्तर्राष्ट्रिय प्रतियोगितामा उत्कृष्ट आठौं स्थानसम्म पुगेर सो प्रतियोगिताको इतिहासमा नै नेपालका प्रतियोगीहरूमध्ये सबैभन्दा बढी सफल प्रतियोगी बनेर घर फर्किन्। यो थियो 5 वर्ष अघिको कुरा। अब अघिल्लो वर्ष। अघिल्लो वर्षसम्म कुनै पनि नेपाली सुन्दरी मिस युनिभर्समा भाग लिन जान पाएका थिएनन्। नगमाको इमेलको रिप्लाई पनि आएको थिएन। अघिल्लो वर्षै नगमालाई केही कामको सिलसिलामा अमेरिका जाने अवसर मिल्यो। उनले मिस युनिभर्स प्रतियोगिता आयोजकको अफिसमा फोन गरिन् र एपोइन्टमेन्ट लिइन्। उनले मिस युनिभर्स सुरु भएको 65 वर्ष भइसक्दा पनि एउटा पनि नेपालीले भाग लिन नपाएकोमा गुनासो गरिन्। संसारका झन्डै 100 देशले भाग लिने सो प्रतियोगितामा नेपालले भाग लिन किन नपाउने भनेर प्रश्न गरिन्।
So last year चाहिँ जब I went to United States, I planned my trip to New York as well. त्यहाँ चाहिँ मैले न्युयोर्कमा मिस युनिभर्स अर्गनाइजेसनको अफिसमा अपोइन्टमेन्ट लिएर I went there, I spoke to them.
ती पदाधिकारीहरूले उनको रहर र डेडिकेसनको सम्मान गरेर नेपालको प्रतिनिधित्व गर्ने संस्थालाई सम्पर्क गर्न लगाउन भने। यसरी यो वर्ष इतिहासमा नै पहिलो पटक नेपालकी सुन्दरी नगमा श्रेष्ठले संसारकै ठूलो मध्येको एक सुन्दरी प्रतियोगितामा नेपालको प्रतिनिधित्व गर्दैछिन्, त्यो पनि उनको आफ्नै बलबुताले।
I had been prepared for Miss Universe mentally since so many years. So first time यो त मैले हुन्छ नि विगत 5 वर्षदेखि नै, you know what, I'm going to be the first Miss Universe from Nepal भनेर त्यसरी।
मिस युनिभर्सको पहिलो नेपाली प्रतियोगी मात्र नभएर सो प्रतियोगिताको फ्रेन्चाइज नेपालमा भित्राउने श्रेय पनि जान्छ नगमा श्रेष्ठलाई। यसअघि world miss university 2016, miss eco international 2016 र मिस अर्थ 2012मा भाग लिइसकेकी नगमालाई अन्तर्राष्ट्रिय सुन्दरी प्रतियोगिताको प्रचुर अनुभव छ। नगमा मिस युनिभर्सिटीको थर्ड रनरअप हुनुका साथसाथै मिस अर्थमा पनि उत्कृष्ट आठौं स्थानसम्म पुग्न सफल भएकी थिइन्। अहिलेसम्म उनले अन्तर्राष्ट्रिय र राष्ट्रिय प्रतियोगिता गरेर 6वटा सुन्दरी प्रतियोगितामा भाग लिइसकेकी छिन्।
Nagma Shrestha.
26 वर्षकी सुन्दरी नगमा श्रेष्ठले 10 वर्ष अघि नै 16 वर्षको उमेरमा नै इमेज टेलिभिजनमा भिजे भएर काम सुरु गरेकी थिइन्।
Nepal.
Nepal has a degree in business administration, but her real interest lies in television production. This 26-year-old has a popular YouTube channel and has been a TV host since she was 16. Nepal.
I got the dream of representing Nepal in Miss Universe exactly 5 years ago.
यो भिडियो निर्माण गर्दा मिस युनिभर्स 2017 प्रतियोगिताको अन्तिम निर्णय हुन अझै 4-5 दिन बाँकी छ। नगमालाई सो प्रतियोगितामा सफलता मिलोस् र साथै उनको जीवनमा पनि सधैँभरि सफलता मिलिरहोस् भन्ने मेरो शुभकामना छ।
Hello everyone, yes, the voting is up. Please start voting for Nepal. Well,
It's a talent portion tonight. She will perform stand-up comedy. Netherlands.